सुकुम्बासी बस्तीमा डोजर चलिसकेको छ।
मेरो बस्ने ठाउँ पनि छैन, बाहिर राखेको छु मैले। त्यो खुट्टो जस्ताले एउटा काटेर यहाँ आएको, भित्र छिर्नु दिएन।
पेट्रोल खर्च गर्नै पर्दैन, हामी आफै भत्काइरहेको छौँ त, हामीले जबरजस्ती गरेको छैन नि। भोट हाल्ने बेला चुपचाप घन्टीमा छाप हो नि, अहिले घन्टीले देखाइदियो।
प्रहरीहरूले सामान ओसार्दै गरेको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। सामान ओसारेसँगै यो डोजर भित्र प्रवेश गरिराखेको छ। अब भत्काउने काम सुरु हुँदैछ एकैछिनमा। यो लाइभ भएको हो। यो डोजर चलिसकेको छ। डोजर चलेको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। सुकुम्बासी बस्तीमा डोजर चलिसकेको छ। सामानहरू खाली गराएसँगै यो डोजर चलेको यो दृश्य तपाईँले देखिराख्नु भएको छ।
जनाइराख्नु भएको छ असन्तुष्टि भने।
त्यो एक लाइन एउटा फर्मेसन बनाउनु, एउटा फर्मेसन, त्यो फर्मेसनमा यतापट्टि आउन नदिनु उहाँहरूलाई पनि। ल यतापट्टि अलिक सर अलिकति माथिपट्टि गइदिनु न सर, प्लिज। यो नगर्नु न सर, विवादै गर्नु पर्दैन क्या, प्लिज विवाद नगर्नु न सर। अब तपाईँहरूलाई अब यहाँ 200 जना भन्दा बढी क्यामेराम्यानहरू हुनुहुन्छ, अनि सबै अगाडि आउनु दिएर हुन्छ त? नरिसाउनु न तपाईँहरू। उहाँलाई त खिच्ने कुरालाई रिसाउनु नहोस्, तर उहाँलाई त्यो लाइनभन्दा यतापट्टि आउनु नदिनु।
बाहिर भने जस्तै राजनीति हुन्छ र यहाँ बस्ने मान्छेहरूले त्यस्तो गर्छन् र?
अब त्यो राजनीति गर्नेहरूले गर्यो होला, हामी छैन। हामी त अब सोझा अब एउटा छाप्रो बस बनाएर बसिराखेको मान्छे हौँ।
अह
अब अरूले राजनीति गर्छ के गर्छ हामीलाई थाहा छैन।
भनेपछि अहिले तपाईँहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्ने भन्ने पनि कुरा छ, काहीँ तपाईँहरूलाई दिइएको छ कि अथवा के छ? सार्नुभयो सामानहरू सबै?
छैन, मेरो बस्ने ठाउँमा पनि छैन, बाहिर राखेको छु मैले। त्यो खुट्टो जस्ताले एउटा काटेर यहाँ आएको, भित्र छिर्नु दिएन।
ओहो, ए भित्र छिर्न दिएन?
के गर्नु त अब?
कहाँनिर हो तपाईँको टहरो चाहिँ?
ऊ यहीँ हो।
को को हुनुहुन्छ घरमा?
खट्राले जस्ताले खट्रामा काटेको रहेछ, घाइते हुनुहुन्छ, उपचार गर्न बाहिर गएको, तर भित्र आउन पुलिसले प्रहरीले दिएन अरे।
होइन, नगर प्रहरीले लिएर गरिदियो मलाई।
ए नगर प्रहरीले उपचार गर्दै हो? ए ल ठिक छ।
अनि आउनुभयो, भित्र जान दिएन।
दिएन त के गर्नु?
भन्छ थापाथली। के भयो दिदी?
भोलि तपाईँहरू
भोलि रोगी बिमारी मान्छे केही भयो भने कसले जिम्मा लिन्छ? तपाईँहरूले लिनुहुन्छ?
मैले बुझेँ, हामीले बुझ्यौँ, हामीले आफ्नो सामान निकाल्न पाउँदैनौँ। किन खर्च गर्नु, पेट्रोल खर्च गर्नै पर्दैन, हामी आफै भत्काइरहेको छौँ त, हामीले जबरजस्ती गरेको छैन नि। यस्तो महँगी तेल किन खर्च गर्नु, किन डोजर हाल्ने?
होइन, हामीलाई सामानको मतलब भएन, हामी त यसै सुकुम्बासी उसै सुकुम्बासी मतलब भएन, हामीलाई मान्छेको मतलब भयो।
मान्छे हिँड्न नसक्ने अपाङ्ग छ, घुँडाको अपरेसन गरेर बसेको मान्छे
हाम्रो जिम्मा लिने हो भन्नुहुन्छ, पालनले लिने कि तपाईँहरूले लिने?
एकछिन त्यहाँ बस्नुहोस् न, ठाउँमा लान्छौँ क्या हामीले?
भन्नुहोस् यहाँ कहाँ लाने तपाईँहरूले हामीलाई? भोलि हाम्रो जिम्मा तपाईँहरूले लिनुहुन्छ कि पालनले लिने? बोल्नुहोस् यहाँ, भन्नुहोस्।
यता यता आएर भन्नु आमा,
त्यो जिम्मा सरकारले लिन्छ।
भोलि
भोट हाल्ने बेला चुपचाप घन्टीमा छाप भने अहिले घन्टीले देखाइदियो ल।
भोट हाले अहिले घन्टीले के गरेको यो?
ए अलि यता आएर भन्नु।
गरिब दुखीलाई यो गर्नु पाएन, नसम्झाउनु, नसम्झाउनु।
तपाईँहरूलाई
अब सम्झाएर हामीलाई केही हुँदैन।
के भयो दिदी, के भयो?
हामी आफ्नो घर आफै भत्काइरहेको छौँ त,
भर्खर 3 महिना भयो बिमारी हस्पिटलबाट ल्याएको, 3 महिना ल्याएको, कसले जस्तो बिमारीलाई जाँदा भनेर गर्छ।
हामी आफै भत्काएको छैन हामीले घर।
भोलि ऊ भयो भने यो बच्चाले के गर्ने? भोलि तिमीले तपाईँहरूले जिम्मा लिनु,
कमसेकम हामीले त्यो जस्ताहरू त हामीले सुरक्षित निकाल्नु पायो भने त हाम्रो काम लाग्छ नि।
जिम्मा लिन सक्छ? के पालनले लिन सक्छ? यो मान्छेको मानवताको नाताले मानवताको हेर्नु पर्दैन। अलक्षिणाहरू हामीले आफ्नो आफैले तल रहेछ त नि, अलक्षिणा राक्षसहरू।
हामीले जबरजस्ती गरेर बसेको भए त हो पनि भन्न पनि मिल्थ्यो होइन, आफ्नो सामान आफैले निकाल्छु भन्न पाइँदैन।
मान्छेले कति हुन्छ त,
यत्रो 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 महँगी तेल डोजरमा हालेर खर्च गर्नु, गरिब जनतालाई बाँड नि त पैसा बरु खानालाई देऊ।
यिनीहरूले जिम्मा लिनुपर्छ। हामी त साइड लाएर बसेको मान्छे हो। बरु यिनीहरूलाई गरिब दुखीलाई के पनि डोजर किन ल्याउनु?
आफै भत्काएर किन ल्याउनु पर्छ डोजर? कुन चाहिँ बिल्डिङ कुन चाहिँ पक्का घर हो र डोजर चाहिन र?
हातले भत्काइदिनु गइहाल्छ, किन ल्याउनु डोजर?
दुईवटा जस्ता दुईवटा बाँस हामी निकाल्नु सक्दैनौँ, हामी आफै निकाल्छौँ त्यो जस्ताको बाँस।
हामी आफैले गरिरहेको छौँ त सुरक्षा। रोगी बिमारी मान्छेले त्यस्तो गर्नु मिल्छ? चाकिन्छ भनेर हामीले भित्रपट्टि साइड लगाएको छ। डोजर सोर्न ढोका लाएर फुटाइदिन्छु हुन्छ नि। एउटा बिमारी मान्छेलाई अलिकति बिमारीको नातामा हेर्नु पर्दैन? हामीले साइड लाएर भित्रपट्टि बसेको छौँ। के गरेको यो डोजर किन ल्याउनु पर्यो? पालन काम हो र? यसलाई लाज लाग्दैन? गरिबको चोप्रो भत्काउन आउनेलाई भोट माग्न आउने बेला दैलो दलाएर गरेको हाम्रो भोट खाए।
भोट माग्न आउने बेलामा सुकुम्बासी छाम्दा हिँड्यो,
हामीले त्यो भोट गएर घन्टीलाई राडीको छोरा किन आएको? न बस्ने ठाउँ न खाने ठाउँ, के गरेको यो मान्छेहरूले? एउटा हुन्छ नि गरेको। हामी पीडित मान्छे जाने कहाँ?
तर पनि भनेको छ हामीले छानबिन गरेर व्यवस्था गरेर भत्काऊ, हामी छोडिदिन्छौँ।
हामी कहाँ जानु छानबिन हो भनेर भन्नु गरेको के हो यो? हामी जाने कहाँ?
छानबिन गर न पहिला, पहिला छानबिन गरेर व्यवस्था गर, अनि हामी छोडिदिइहाल्छौँ नि।
राडीको भन्नेहरू
छोडेकै पनि छ हामीले, जबरजस्ती हामी गरेको छैन।
राम्रोसँग हामीले छोडिदिइरहेको छौँ आफ्नो सामान आफै ल्याएर। रोगी बिमारलाई त्यस्तो गर्नु मिल्दैन। यो को हो? भोलि त्यसको स्वान जोड जोड छैन, बाँधेर खानु पर्दैन त्यसले। यो धरतीमा उभिन पर्दैन। उसको सम्पत्ति दिएर त्यो गर्छ। हामी गरिब कहाँ लानु? त्यसको जाति सम्पत्ति ल त, सम्पत्ति हुनेको सम्पत्ति।
बाढ भाषाले बालेन काटे बाढ सबै सम्पत्ति बाढ गरिबलाई दिए सुकुम्बासीलाई किन ऊ गर्छ? कुर्सीमा गइस, कुर्सीमा गइस, अहिले गरिबलाई किन दुःख दिएको? आफ्नो कति दुःखले कति मिहिनेतले गरेको नेपाल बालेले आओस्। तपाईँहरू किन आएको यो बालेनलाई बनाउनु?
सबै भित्र छ मेरोमा।
हामीले बोकेर खाने बाढ पनि अपाङ्ग बिमारी बच्चाहरूलाई के गरेको यो?
निकाल्नु निकाल्छ
लाएर बसिरहेछ त। प्रकाश भन्ने गरेको के हो यो?
भन्ने बित्तिकै कोठा पाउँछ, 2 दिनमा
यो बालेन यहाँ किन नआएको? पत्रकारहरू ल्याउनु ससुराले बालेनलाई के हेरेर आओस्?
लगेर के व्यवस्था गर्नुपर्छ पहिला भन्ने बित्तिकै कोठा कसैले दिन्छ यहाँ?
मान्छेले कति दुःख गरेर भएको भए यो सुकुम्बासीले किन आएर गर्नु पर्यो?
उहाँ 35 दिन म्याद भन्ने
खाते बालन कहाँ गयो? त्यसले गर्नुपर्छ। एउटा हुन्छ नि मान्छेको लास सर्न पर्छ, दाना पर्यो यो।
दाना भने कि दाना
उनीलाई माथि सम्पत्ति, उनलाई माथि माथि कुराको कुरा छ, नहुनेलाई तल झरेको झरेको यस धनी र गरिब बराबर बनाउँछ त साले काट्नेले। त्यसलाई धन सम्पत्ति ल्याएर बाँस सुकुम्बासीलाई, बल्ल हामी त्यसलाई मान्छे भन्छौँ।
हजुर, नभ्याएर नभ्याएको कारण अब 2 दिनको म्याद दियो सर, अनि त्यही भएर के सामान त सबै सामान त्यही छ, आफै भत्काउनु चाहिँ भयो।
ए
अब यसो बाल्ने सरकार
के माथिबाट भत्काउँदा चाहिँ बिग्रिँदो रहेछ?
बिग्रिने रहेछ कि सर, त्यो हेर्न बिग्रिने रहेछ। अब हाम्रो त केही छैन, घरबार केही छैन सर, होइन। अब भड्काइदियो, आवेशमा आएर यसो गर्नु नहुने है, कि त अगाडि छानबिन गरेर गर्नु मात्रै गर्नुपर्ने सर, होइन।